नमस्कार। आज हामी एउटा यस्तो विषयको चिरफार गर्दैछौँ जसले नेपालको न्याय प्रणाली र राजनीति दुवैतिर ठूलै भुइँचालो ल्याइदिएको छ। त्यो हो संवैधानिक परिषदले नेपालको आगामी प्रधान न्यायाधीशका लागि गरेको सिफारिस र त्यसमा रातारात उब्जिएको गम्भीर विवाद। आउनुहोस्, यो पुरै घटनाक्रमको भित्री पाटोलाई गहिरेर बुझौँ।
सोच्नुहोस् त, देशकै सर्वोच्च अदालतको सबैभन्दा ठूलो पद अनि त्यसैको सिफारिस विरुद्ध त्यही अदालतमा तत्कालै मुद्दा। आखिर किन नेपालको आगामी प्रधान न्यायाधीशको सिफारिस विरुद्ध यसरी यति छिटै कानूनी कदम चालियो त? यो एकदमै पेचिलो प्रश्न हो। आज हामी यसैको गुदी कुरा खोतर्नेछौँ।
यो जटिल कानूनी स्थितिलाई प्रष्टसँग बुझ्न हामी मुख्य गरी यी पाँचवटा कुरामा ध्यान दिनेछौँ। सर्वोच्चमा परेका रिट, वरीयता मिचिएको विवाद, यसभित्रका मुख्य कानूनी तर्कहरू, निवेदकहरूले के मागिरहेका छन् भन्ने कुरा र अन्तमा यसले निम्त्याएको राजनीतिक तरङ्ग।
सुरु गरौँ हाम्रो पहिलो बुँदाबाट, सर्वोच्चमा परेका रिटहरू।
हेर्नुहोस्, वैशाख 24 गते संवैधानिक परिषदको निर्णय बाहिर आउने बित्तिकै भोलिपल्टै अर्थात् 2083 वैशाख 25 गते सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिटहरू परिसकेका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता विपिन ढकाल र डाक्टर प्रेम सिलवाल, उहाँहरू तीनैजनाले यो सिफारिस प्रक्रियामाथि गम्भीर प्रश्न उठाउँदै अदालतको ढोका ढकढकाउनु भएको छ। यो भनेको एकदमै द्रुत गतिमा भएको कानूनी प्रतिक्रिया हो।
अब जाउँ दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण पाटोतिर, वरीयताको व्यवस्था। आखिर यो विवादको चुरो कुरो चाहिँ के हो त?
कुरा एकदमै स्पष्ट छ। प्रधान न्यायाधीश बन्न योग्यता पुगेका सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल जस्ता वरिष्ठ न्यायाधीशहरू लाइनमा हुनुहुन्थ्यो। तर उहाँहरू तीनैजनालाई उछिन्दै संवैधानिक परिषदले वरीयताको चौथो नम्बरमा रहनुभएका डाक्टर मनोज कुमार शर्मालाई सर्वोच्च न्यायिक पदका लागि सिफारिस गर्ने निर्णय गर्यो। वर्षौंदेखि चल्दै आएको वरीयता प्रणालीलाई यसरी पन्छाएर कम वरीयताका न्यायाधीशलाई अघि सार्नु नै यो पुरै विवादको मुख्य कारण बन्न पुगेको छ।
तर फेरि यो निर्णय गर्नेहरूको पनि आफ्नै तर्क छ नि। प्रधानमन्त्री स्वयंले संवैधानिक परिषदको बैठकमा भन्नुभएको कुरा बाहिर आएको छ। प्रधान न्यायाधीशमा परम्परा भनेर हुन्न, योग्यता र विज्ञता चाहिन्छ। अर्थात् उहाँहरूको दावीमा परम्परागत लाइन वा वरीयतालाई भन्दा पनि को कति योग्य छ भन्ने कुरालाई बढी प्राथमिकता दिइएको छ।
तेस्रो बुँदामा कुरा गरौँ मुख्य कानूनी तर्कहरूको। अदालतमा पुगेका ती रिटहरूमा खासमा भनिएको चाहिँ के छ त?
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको दाबी सुन्दा स्थिति कति गम्भीर छ भन्ने अनुमान लगाउन सकिन्छ। उहाँले यसलाई प्रथम दृष्टिमै संविधानको आधारभूत मर्म विपरीत, बदनियतपूर्ण र स्वेच्छाचारी कदम भन्नुभएको छ। बिना कुनै ठोस आधार यसरी वरीयता मिच्नु भनेको न्यायपालिकाको स्थापित पद्धति र जगमै प्रहार गर्नु हो भन्ने उहाँको कडा तर्क छ।
त्यस्तै अर्का अधिवक्ता विपिन ढकालको तर्क अलिकति प्रक्रियागत कुरामा केन्द्रित छ। उहाँले के औल्याउनु भएको छ भने संवैधानिक परिषदको बैठक बस्नुअघि अनिवार्य रूपमा दिनुपर्ने 48 घण्टाको सूचना नै दिइएको थिएन। अब कुरा सिधा छ, बैठक बोलाउने प्रक्रिया नै त्रुटिपूर्ण छ भने त्यो बैठक नै असंवैधानिक भयो र त्यहाँबाट निस्किएको सिफारिस त स्वतः बदर हुनुपर्छ। यो एउटा एकदमै बलियो प्राविधिक जिकिर हो।
अब चौथो विषयवस्तुमा जाउँ, निवेदकहरूका माग। उहाँहरूले यो समस्या सुल्झाउन सर्वोच्च अदालतसँग ठ्याक्कै के अपेक्षा गरिरहनु भएको छ?
यहाँनिर मागहरू बुझ्नुअघि एउटा कानूनी शब्दलाई ठ्याक्कै बुझिहालौँ है त, परमादेश। अंग्रेजीमा म्यान्डमस भनिने यो शब्दको अर्थ एकदमै सरल छ। अदालतले कुनै व्यक्ति वा निकायलाई ल यो कानूनी वा सार्वजनिक कर्तव्य पालना गर भनेर दिने स्पष्ट आदेश हो यो। र अहिले निवेदकहरूले अदालतबाट ठ्याक्कै यही आदेश खोजिरहेका छन्।
उहाँहरूले मुख्यतया तीनवटा कुरा माग्नु भएको छ। पहिलो, संसदीय सुनवाईको प्रक्रियालाई तत्काल रोक्न एउटा अन्तरिम आदेश जारी गरियोस्। दोस्रो, वैशाख 24 गते गरिएको त्यो सिफारिसलाई नै बदर गर्न परमादेश दिइयोस्। र तेस्रो, वरीयता मिचिएको हुँदा पहिलो नम्बरमै रहेका वरिष्ठ न्यायाधीशलाई नै सिफारिस गरियोस् भन्ने आदेश। समग्रमा भन्नुपर्दा यो सिफारिस प्रक्रियालाई जहाँको त्यहीँ रोकेर उल्ट्याउन खोजिएको छ।
र अन्त्यमा पाँचौं बुँदा, राजनीतिक तरङ्ग। यो कुरा अदालतको चार किल्लाभित्र मात्रै कहाँ सीमित छ र?
बाहिर राजनीतिक र कानूनी वृत्तमा पनि ठूलै हलचल मचिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त प्रधान न्यायाधीश सिफारिस गलत भयो, परिणाम सरकारले भोग्छ भनेर कडा चेतावनी नै दिनुभएको छ।
उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले यसलाई सिधै अलोकतान्त्रिक र स्वेच्छाचारी कदम भनेर विरोध गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि विधि र परम्परा मिचेर हठात प्रस्ताव ल्याइएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। अनि कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले त आफ्नो आधिकारिक धारणा तय गर्न तत्कालै बैठक नै बोलायो। यसले के देखाउँछ भने यस निर्णयप्रति चारैतिरबाट कडा प्रतिक्रियाहरू आइरहेका छन्।
यसको असर यतिमै रोकिँदैन। धरानका मेयर हर्क साम्पाङले सार्वजनिक रूपमै आफ्नो असन्तुष्टि पोख्नु भएको छ। धेरैको मनमा एउटा गम्भीर चिन्ता पनि थपिएको छ, कतै न्यायपालिकालाई कार्यपालिकाको छाया त बनाइँदै छैन? यसको प्रत्यक्ष असर त सर्वोच्च अदालतमै पनि देखियो नि। वैशाख 25 गते सर्वोच्चको दैनिक पेशी सूची सार्वजनिक हुन झण्डै 2 घण्टा ढिलो भयो र समाचारमा आएअनुसार त्यस दिनको इजलासमा वरिष्ठ न्यायाधीशहरू मल्ल र शर्मा हुनुहुन्नथ्यो। यसले त न्यायिक प्रणालीको दैनिक कामकाजमै कतै न कतै अवरोध ल्याएको प्रष्टै देखिन्छ।
यी सबै कुराहरू निहाल्दाखेरि अब एउटा एकदमै ज्वलन्त प्रश्न हाम्रो अगाडि उभिएको छ। के नेपालको न्याय प्रणालीमा वर्षौंदेखि चल्दै आएको वरीयताको परम्परा जोगिएला? के यो निर्णयसँगै न्यायपालिकाका लागि एउटा नयाँ र सायद विवादास्पद नजिर बस्ला? सर्वोच्च अदालतले अब के फैसला गर्छ, त्यसले यसको जवाब मात्र दिने छैन, नेपालको कानूनी इतिहासमै एउटा दूरगामी अर्थ राख्नेछ। आजको यस विश्लेषणबाट हामी बिदा हुन्छौं।